भाइ भन त, भिडियो बनाउनु लागेको यार, हिजोको म्यान अफ the match नै भुलेँ क्या मैले। ओलिसे, हावा कुरा नगर्न, Olise man of the match हुन्छ यार। त्यत्रो कामाभिङ्गा आएर हुन्छ नि, त्यति सर्ट पिरियडमा त्यस्तो म्याजिक देखाइदियो, अनि त्यस्तो इम्प्याक्ट दिएको छ टिमलाई। अनि Camavinga one of the best midfielder Camavinga नभएर ओलिसे हुन्छ यार। हावा फाल्तु कुरा नगर्न यार। हावा यसै त म्याच हारेर यस्तो दिमाग खराब भइरहेको छ यार, त पनि डिस नहान र यार। अनि भन्दै त यार त्यो पनि भयो कि। अनि त्यो के अरे हिजोको बेस्ट डुओ कुन थियो, बेस्ट हुन्छ अन the पिचमा चाहिँ कम्बिनेसन कसको देखिएको थियो नि? डियाज, ओलिसे, ह्यारी केन। हावा कुरा नगर्ने यार, हावा कुरा गरिदिन्छ यार। मलाई यो कुरा पचेन है, पचेन पचेन। किलियन एम्बाप्पेले भिनिसियस जुनियरको एसिसमा हानिरहेको छ, अनि यो बेस्ट डुओ नभएर त्यो ट्रायो हुन्छ यार। जे पनि बोलिदिने क्या, जे पनि बोलिदिने, त्यति चाहिँ नभन्दै यार। म अब आफै बोल्छु यार, आफै बोल्छु। भयो यार, भयो भयो भयो। Literally frustrate frustrate. हामीले हिजो हार्नुका धेरै रिजन कोट्याउनै पर्दैन क्या। First, our one of the best midfielder Camavinga, जसले चाहिँ यति धेरै कन्ट्रिब्युसन दियो कि जसले गर्दा रियल म्याड्रिडले नै स्ट्रगल गर्नु पर्यो। अनि त्यसपछि हाम्रो one of the best duo Vinicius Junior and Kylian Mbappe, यिनीहरूको यो जुन हुन्छ नि सेल्फ इगो भन्ने चिज छ नि, यो इगोले गर्दा हुन्छ नि कहिले काहीँ त लाग्छ कि यो दुइटैलाई फालिदिए पनि हुन्थ्यो जस्तो लाग्न थालिसक्यो क्या। लिटरली भने क्या, यति ठुलो इगो छ नि जुन कुरै छोडिदिनुहोस् क्या। हिजोको म्याचमा गोल हाने, एसिस्ट दिए होइन, कति कतिखेर मुभमेन्ट पनि बनाए, कति चान्सेसहरू जुन कन्भर्ट हुनुपर्ने थियो त्यस्तो चान्सहरू पनि क्रिएट गरे। तर एट the end जुन रियल म्याड्रिडलाई स्टेप अप गर्नको लागि त्यो कुराले पुग्यो त? लिटरली पुगेन क्या होइन। हो, यी दुईवटा कारणले गर्दा हार्यो भन्दा खासै धेरै फरक पर्दैन क्या। होला नि, कारणहरू धेरै छन्, काहीँ हामी चान्स क्रिएट गरेका मिस्टेक गऱ्यौँ होला, काहीँ केही गऱ्यौँ होला होइन, कुनै ठाउँ हामीले प्लेयरलाई मार्किङ गर्न छोड्यौँ होला, केही गऱ्यौँ होला क्या। तर हार्नका रिजन कोही छन् भने हिजोको one of the best midfielder Camavinga र हिजोका बेस्ट डुओ भिनिसियस जुनियर र किलियन एम्बाप्पे हुन् भन्दा फरक नपर्ला है। यसरी चाहिँ हामीले च्याम्पियन्स लिग हारेका छौँ। च्याम्पियन्स लिग मात्र हारेका छैनौँ कि अर्को एउटा सिजन जुन तरिकाले पहिलो सिजन बिदाई गरेका थियौँ ट्रफी लेसको सहित, र यो पटक पनि हामीले ट्रफी लेसकै साथमा चाहिँ पठाइसकेका छौँ। र त्यसको लागि हामीलाई धेरै धेरै बधाई छ र त्यसको लागि भिनिसियस जुनियर, किलियन एम्बाप्पे र कामाभिङ्गालाई पनि धेरै धेरै बधाई छ भन्न चाहिँ म चाहन्छु मनैबाट है। फेरि भनौँला केटाहरू रिस रागले भनिरहेछ भने होइन, मनैबाट, किनभने हाम्रो यो ब्याज लाएर खेल्छन् नि, अनि यिनीहरूलाई यो ब्याजको मतलब थाहा छैन क्या। लिटरली भने क्या, यो ब्याज लाएर मात्र म यिनीहरूलाई माया गरिरहेको छु कि यदि यही कुरा चाहिँ अरूमा भइदिएको भए म यिनीहरूलाई के भन्न सक्थेँ होला, के गर्न सक्थेँ होला क्या। लिटरली भने क्या, मनबाट यति भुक्का उठिरहेको छ नि, म शब्दमा बयानै गर्न सक्दैन क्या। कुनै जमाना थियो यार, कुनै जमानाको कुरा छोडिदिनुहोस् क्या। मेरो एरामा मैले जब फुटबल हेर्न थालेँ, जुन रियल म्याड्रिड थियो, pass to Benzema, pass to Ronaldo भन्ने सिद्धान्तमा तिनवटा च्याम्पियन्स लिग जिते हो ब्याक टु ब्याक के। अहिले त यिनीहरू 1v1 के, जुन हेर न, क्रिस्टियानो रोनाल्डोले जब बाइसाइकल हानेको थियो नि, मार्सिलोबाट पास रोनाल्डोमा, करिम बेन्जेमाबाट रोनाल्डोमा, रोनाल्डोबाट करिम, बे कति कम्बिनेसन देखिन्थ्यो। त्यो रियल म्याड्रिड खै क्या, त्यो रियल म्याड्रिड त यति मिस भइरहेको छ नि जुन कुरै छोडिदिनुहोस् कि यी पत्रुहरूको व्यवहारले गर्दा क्या होइन। किलियन एम्बाप्पे अनि भिनिसियस जुनियर हिजोको म्याचमा कतिवटा चान्सेस थिए, यिनीहरू आफू सेल्फिसनेस नभएर जुड बेलिङमलाई दिने चान्स थियो भिनिसियस जुनियरबाट, अनि किलियन एम्बाप्पेले भिनिसियस जुनियरलाई दिने थियो र कतिवटा त्यस्ता चान्सहरू हामीले मिस्टेक गऱ्यौँ क्या। मिस्टेकमाथि मिस्टेक अनि सेल्फिसमाथि सेल्फिस हुँदा जाँदा चाहिँ लास्टमा गएर हामीले पनिस भोग्यौँ क्या। र यो जुन तरिकाको म्याच इन्ड भयो त्यो कसम क्या, जुन आर्दा गुलरको कुरा गर्नुहोस्, जुड बेलिङमको कुरा गर्नुहोस्, इडर मिलिटाओको कुरा गर्नुहोस्, जुन फर्लान्ड मेन्डीको कुरा गर्नुहोस्, जुन भालभर्देको कन्ट्रिब्युसनको कुरा गर्नु, यो प्लेयरहरूले चाहिँ यो खालको रिजल्ट चाहिँ जुन तरिकाले इन्ड भएको थियो त्यो चाहिँ डिजर्भ गर्थेन क्या, लिटरली डिजर्भ गर्थेन क्या होइन। कुल्ड बी पेनाल्टी सुटआउटसम्म, कुल्ड बी एक्स्ट्रा टाइमसम्म, कुल्ड बी क्वालिफाई पनि हुन सकिन्थ्यो भन्ने हो क्या। ल हामी क्वालिफाई नभए पनि कमसेकम एक्स्ट्रा टाइम पेनाल्टी भने डिजर्भ चाहिँ गर्थ्यौँ है, त्यतिसम्म चाहिँ एउटा फाइटिङ स्पिरिट चाहिँ हामी डिजर्भ गर्थ्यौँ जुन तरिकाले खेलेको थियो क्या। जुन प्राइम टाइममा रहेको बायर्न म्युनिक, जुन बायर्न म्युनिकलाई म भन्छु वर्ल्ड फुटबलमा जुन टिमलाई पनि डोमिनेट गर्ने सामर्थ्य छ, जुन ट्रायोको कुरा गर्नुहुन्छ भने जुन डियाजको कुरा गर्नुहोस्, ओलिसेको कुरा गर्नुहोस्, ह्यारी केनको कुरा गर्नुहोस्, जुन ग्नाब्री स्टार्ट गराऊ या त मुसियाला स्टार्ट गराऊ, जुन मिडफिल्डमा कुरा गर्नुहुन्छ भने प्याब्लोभिच किमिचको कुरा गर्नुहोस्, जुन डिफेन्सको कुरा गर्नुहोस् जोनाथन टा, उपामिकानो अनि म्यानुअल नोयर जस्तो गोलकिपर छ। यस्तोको अगेन्स्टमा यो पत्तु रियल म्याड्रिडबाट त अभियसली आशा त गरिँदैन, तर पनि रियल म्याड्रिड भन्ने बित्तिकै मिराकल सोचिन्छ क्या। जस यो टिमलाई हराउनुको लागि मिराकलको आवश्यक थियो, त्यो मिराकलको सुरुवाती भएको थियो कि होइन, त्यो खालको सुरुवाती गरेको थियो, त्यो खालको देखिएको थियो। तर एट the end 90 मिनटसम्म जुन यिनीहरूको इगो छ, जुन तरिकाले यिनीहरूले खेले र आफूलाई क्रिस्टियानो रोनाल्डोको चाहिँ जुन रेकर्ड छन् ब्याक टु ब्याक ब्रेक गर्ने मात्र यिनीहरूले सोचे के, यिनीहरूले टिमको बारेमा सोचेन, जुनले यिनीहरूको लोगोको बारेमा सोचेनन् के। त्यो हिसाबले गर्दा हामी एउटा त्यो खालको हार बेहोर्न पुग्यौँ, जुन चाहिँ चुकचुकी लाग्ने हार भन्छु म, यो चुकचुकी लाग्ने हार बेहोर्न पुग्यौँ के। त्यो हिसाबले गर्दा फ्रस्ट्रेट भइरहेको छु, त्यो हिसाबले गर्दा रिस उठिरहेको छ क्या। अनि त्यसपछि हिजोको गेमको पर्सेप्सनमा कुरा गरौँ, कति अप्रिसिएट गर्न लागेका छन् र कति गाली गर्नुपर्ने कुरा त मैले अलरेडी अगाडि पनि गरिसकेको छु। जुन अप्रिसिएट गर्नुपर्ने कुरा आर्दा गुलर मेन कुन खालको प्लेयर हो क्या, लिटरली कुन खालको प्लेयर हो। यो प्लेयरलाई जति अप्रिसिएट मिल्नुपर्ने छ नि त्यति अप्रिसिएट अहिलेसम्म हामी रियल म्याड्रिड फ्यानहरूले गर्न सकेका छैन क्या। यो प्लेयरबाट टिम रिजल्ट नआएको कारणले गर्दा पनि हामीले गर्न नसकेको हो, नत्र भन्यो भने each and every match play मेकिङको रोलमा यो प्लेयरले हिजोको म्याचमा त तपाईँको अगाडि गोल प्रड्युस गरेको छ, तपाईँको अगाडि जुन तरिकाले फ्री किक हानेको छ, त्यो हिसाबले गर्दा तपाईँ खुलेर प्रशंसा गर्न सक्नुहुन्छ क्या। तर त्योभन्दा अगाडिला कति धेरै म्याचको कुरा गर्नुहुन्छ भनेपछि यति धेरै इम्प्याक्टफुल प्लेयर रहेको छैन यो सिजनमा, तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न क्या। अनि हिजोको म्याचमा म्यान कसैले सोच्ला क्या त्यो खाली पोस्ट थियो, त्यो खाली पोस्टलाई हानिदियो जस्तो लाग्ला क्या, तर त्यो लङ रेन्जबाट ब्यालेन्स चाहिन्छ, भिजन चाहिन्छ अनि टाइमिङ चाहिन्छ क्या। त्यो सबै कुरालाई ब्यालेन्स भएपछि मात्र त्यो लङ रेन्जबाट गोल गर्न सकिन्छ। आर्दा गुलरले यो सिजनमा नै अभियसली अस्ति एउटा हुन्छ नि हिस्टोरी ब्रेक गर्ने जुन 68 मिटरबाट नै गोल गरेर एउटा हिस्टोरी त राखिसकेको छ, तर हिजो जुन बायर्न म्युनिक जस्तो टिमको अगेन्स्टमा त्यो होममा गएर जुन तरिकाले कन्फिडेन्ट फिनिस गर्यो नि त्यसको लागि अप्रिसिएट छ। र त्यसपछि लिएर त्यो फ्री किक त भन्नै छैन क्या, what a free kick, what a free kick है। जुन रियल म्याड्रिडको साइडबाट हुन्छ नि पछिल्लो समय हामीले फ्री किक त एकदमै कम देखिरहेको छौँ र कहिलेकाहीँ चाक्क चुक्क चाहिँ भालभर्देको साइडबाट आउँथ्यो, त्योभन्दा अरू कहीँबाट देखिन्थेन। र फाइनल्ली हिजो आँखालाई एउटा शान्त मिल्ने खालको एउटा फ्री किक कन्भर्ट गरिदियो आर्दा गुलरले। र त्यसपछि अन्य स्टारको कुरा गर्नुहुन्छ भने पनि निकै इम्प्रेसिभ खेल्यो र त्यो हिसाबले गर्दा हिजोको म्याचमा मेरो लागि one of the best man of the match सबै जे थियो आर्दा गुलर थियो। अभियसली पछि बेन्चमा गइसकेपछि लास्ट मिनटमा जुन ब्याचको लागि फाइटिङ गरेको केटोले र त्यही कारणले गर्दा उसले रेड कार्ड पनि पायो र त्यो कुराले गर्दा मात्र नराम्रो, नत्र मेरो लागि चाहिँ वान अफ the best, सबैभन्दा बेस्ट प्लेयर चाहिँ आर्दा गुलर थियो। र त्यसपछि फर्ल्यान्ड मेन्डी, जुन प्लेयर स्टार्टिङ 11को परको कुरा बेन्चमा आउँदा पनि मान्छे रिसाइरहेको थियो क्या, जुन मेन्डीको कुरा गर्ने भने। अभियसली पहिलाको मेन्डी हामीले चिनेका थियौँ, जब चाहिँ इन्जोर्ड भएर गयो, back to back injure, back to back injure भइसकेपछि कसैले पत्याउँथेनन् कि मेन्डी लेफ्ट ब्याकमा स्टार्ट गराएर पनि जुन माइकल ओलिसे जस्तो प्लेयर जो वान अफ the best र यो सिजनको बेस्ट विङ्गरमा गनिन्छ र त्यसलाई पनि रोक्न सफल होला भनेर क्या। हाम्रो अल्भारो करेरा जो बेस्ट साइनिङको रूपमा हामीले हेरिरहेको थियौँ र यति इम्प्याक्टफुल र त्यसलाई गोजीमा राखेको प्लेयरलाई हिजोको म्याचमा आफ्नो तर्फबाट रोक्नसम्म रोकेको हो। That's why म मेन्डीलाई पनि अति नै अप्रिसिएट गर्छु। र त्यसपछि जुड बेलिङमको कुरा हेर्नुहोस्, इडर मिलिटाओको कुरा हेर्नुहोस्, भालभर्देको कुरा हेर्नुहोस्, यी प्लेयरले मैले अघि नै भने जस्तै जुन तरिकाले म्याच इन्ड भयो त्यो चाहिँ डिजर्भ गर्थेनन् र यिनीहरूले आफ्नो ब्याचको लागि फाइट गरे र लास्ट मिनटसम्म फाइट भने पक्कै पनि गरेको हो। र त्यसपछि डिसपोइन्टेडको कुरा अघि नै मैले भनिहालेँ, भिनिसियस जुनियर र किलियन एम्बापेबाट अति नै छु र त्यसपछि एन्ड्री लुनिनबाट पनि छु है। हामीले फर्स्ट लेगको म्याचमा पनि जुन चाहिँ सेकेन्ड जुन ह्यारी केनले गोल गरेको त्यो चाहिँ कता न कता सेभ गर्ने चान्सेस थियो र हिजो जुन तरिकाले हामीले पहिलो गोल गरिसकेपछि जुन सेकेन्ड गोल हामीले खायौँ त्यो गोल लिटरली भने गोलकिपरको एकदमै ब्लन्डर मिस्टेक छ क्या। जब चाहिँ किमिजले कर्नर लिन्छ उसले चाहिँ प्याब्लोभिचलाई मार्किङ गर्नुभन्दा पहिला नै पन्च गर्ने चान्सेस थियो, तर त्यो ऊ पहिला नै आफू पोस्टभित्र छिर्यो र जुन कुराले गर्दा प्याब्लोभिचले त्यो चान्सेसलाई कन्भर्ट गर्न पाए र त्यो इरोर गोलकिपरबाट पनि देखियो होइन। अनि त्यसपछि लिएर मैले भने नि सबैभन्दा हिजोको हार्नका धेरै हामीले जानै पर्दैन, जस्ट दुईवटा कारण, एउटा सेल्फिसनेस जुन भिनिसियस जुनियर र किलियन एम्बापेको र अर्को भिनिसियस जुनियर र किलियन एम्बापे प्रेसिङ गर्न नसक्नु र 90 मिनट पछाडि जब चाहिँ रेड कार्ड पायौँ त्यसपछि ल गरिखा, जुन जब डियाजले जब सल लिइरहेको थियो त्यतिखेर किलियन एम्बापे हेरेर बसिरहेको थियो क्या, लिटरली हेरेर बसिरहेको थियो। उसले एउटा हुन्छ नि त्यहाँ अप्रोच पनि देखाएको थिएन क्या होइन।
अनि त्यसपछि अर्को सबैभन्दा ठुलो रिजन त कामाभिङ्गा भइहाल्यो, त्यो कुरा त मैले अघिदेखि भन्दै आइरहेको छु। मिक्स रह्यो, अप्रिसिएट गर्न लायकको पनि रह्यो र धेरै क्रिटिसाइज गर्न लायकको पनि रह्यो। र ओभरअल रूपमा रियल म्याड्रिडले रिजल्ट निकाल्न सकेन र त्यो हिसाबले गर्दा भिनिसियस जुनियर र हामीले किलियन एम्बाप्पेलाई दोष दिँदा र कामाभिङ्गा जस्तो पत्तुर प्लेयरलाई दोष दिँदा चाहिँ खासै फरक पर्दैन जस्तो लाग्छ। र त्यसपछि बायर्न म्युनिकको साइडको कुरा गर्ने हो भने एभ्री अगाडिको फ्रन्ट लाइनको सबै प्लेयरले गोल गरे, डियाजले गोल गर्यो, ह्यारी केनले गोल गर्यो, ओलिसेले गोल गर्यो र त्यसपछि प्याब्लो भिजले गोल गर्यो। र यो ट्रायो, यो जुन तरिकाको फ्रन्ट लाइन छ र अहिले वर्ल्ड फुटबललाई डोमिनेट गरिरहेको र वान अफ the best हो। र त्यसपछि डियाजलाई कुरा गर्छौँ, जब लिभरपुल छोड्यो, लिभरपुलको जुन तरिकाले लिभरपुलले खर्च गरेको छ र त्यसको एउटा पार्ट पनि मूल्यमा बेचेको छैन लुइस डियाजलाई। तर त्यो लुइस डियाजले त्यो जुन 400 मिलियनभन्दा बढी पैसा खर्च गरेर बनाएको त्यो लिभरपुलको स्क्वाडभन्दा बढी गोल चाहिँ डियाजले हानिसकेको छ र त्यो भएर डियाजलाई अप्रिसिएट गर्नै पर्छ। ह्यारी केन जसले चाहिँ स्पर्समा यति धेरै स्ट्रगल गर्यो, जसको कतिवटा सिजन कतिवटा वर्ष चाहिँ ट्रफीलेस गएको थियो र बायर्न म्युनिकमा आएर चाहिँ ल है अब चाहिँ ब्यालोन्डोर जित्न सक्छ है यो प्लेयरले भन्ने एउटा स्टार्ट दिएको छ, एउटा इम्प्याक्ट दिएको छ र ट्रफी पनि एकदमै लोडिङ भइरहेको छ। र त्यो हिसाबले गर्दा ह्यारी केनले पनि अति क्रेजी खेल्यो। र त्यसपछि लिएर ओलिसे र राइट नाउको सबैभन्दा डिबेटेबल जुन लमिन यामाल बेटर कि ओलिसे बेटर भन्ने भएको छ र त्यो खालको पोटेन्सियल पनि जुन ओलिसेले देखाइरहेको छ र जुन स्टार्ट पनि क्रिएट गरेको छ, हुन्छ नि एभ्री टाइम उसले दिएको छ र हिजोको पर्फर्मेन्समा पनि उसले क्रेजी पर्फर्मेन्स दियो। र मिडफिल्डमा पाब्लोभिच, मैले हिजो प्रिभ्यूमा पनि भनेको थिएँ र यो प्लेयर हाम्रो लागि अति नै डेन्जर थियो भने र त्यसले पनि कन्ट्रिब्युसन दियो। र ओभरअल रूपमा बायर्न म्युनिकको टिम अति नै कम्प्याक्ट छ, अति नै बवाल छ र यो टिम चाहिँ अगाडि बढिसकेको छ। र अब हामी हेर्न पाउनेछौँ PSG versus Bayern Munich, यो ब्याटल पनि अति क्रेजी हुनेवाला छ र त्यो भएर ह्याप्पी फर बायर्न म्युनिक। कुनै पनि मैले भने नि हाम्रो टिम आउट भयो यताउता भयो, अभियसली सपोर्ट गरेको हल्का पनि नराम्रो लाग्छ, तर बायर्न म्युनिकको साइडबाट हेर्ने हो र बायर्न म्युनिकलाई अप्रिसिएट गर्ने हो भने धेरै साइड छन् जुन पोजिटिभ सोच्ने र धेरै खुसी आफ्नो मनलाई बुझाउने कुराहरू, त्यो हिसाबले गर्दा बायर्न म्युनिकलाई धेरै धेरै बधाई छ। र अब चाहिँ हाम्रो सेमी फाइनल सेट भइसकेको छ PSG versus Bayern Munich र एटलेटिको म्याड्रिड भर्सेस आर्सनल। र आर्सनल र एटलेटिको म्याड्रिडको पनि हेर्न अति नै मजा आउनेवाला छ, कसले चाहिँ बढी चाहिँ लो ब्लक खेल्छ र कसले चाहिँ हराम बल खेल्छ र कसले चाहिँ बढी फिजिकल खेल्छ भन्ने कुरा र दुइटै टिम अति बवाल फुटबल हेर्न पाइनेवाला छ। र त्यो भएर अभियसली दुई चारै टिमको कुरा हेर्नु पर्दा निकै नै डिजर्भिङ टिम पुगेका छन् र सबै टिमलाई धेरै धेरै बधाई छ। र अब रियल म्याड्रिडको अब ट्रान्सफर मार्केटदेखि लिएर अन्य सबै अपडेट पनि फेरि आउने नै छन् र फुटबलका यस्तै भिडियो हेर्नलाई भने सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक गर्न नभुल्नुहोला। Thank you, Jay Hala Madrid.